गर्न पनि आउँदैन। ठोक्न भनेपछि म त ठोक्छु है, ठोक्न चाहिँ पक्कै आउँछ। त्यसमा आमा संसद भवनमै ठोकेको हो, नेपाल राष्ट्र बैंक ठोकेकै हो। अब ठोक्न बाँकी छ सिंहदरबार, त्यो मङ्सिर 7 गते हामी ठोकौँला, तर सिस्टमिक तरिकाले ठोकौँला। यो नेपाल देशमा के छ भने नेपाली जनतालाई, गरिब जनतालाई हेर्ने कोही पनि छैन। आवाज उठाएको भुइँ मान्छेको लागि आवाज उठाउने भनेको मणिराम र दुर्गा प्रसाईजी हो। यिनी बाहेक अरू कोही पनि छैनन्, दुईजना बाहेक। र यी दुर्गा दाईलाई समाएर लगेको छ, उहाँलाई त यता शीघ्रै छोड्नु पर्ने, यदि राम्रो सरकारले राम्रो चाहिएको छ भने। यदि छोडेन भने यो राजनैतिक दलहरू आफ्नो चाहिँ पहिचान गमाउने छन् र नेपालबाट हराउने छन्। बङ्गलादेशको स्थिति आउन कसैले पनि रोक्न सक्दैन। त्योभन्दा बरु बङ्गलादेशमा त भगाएको छ हामीलाई, यिनीहरूलाई कुकुरसरी थुनेर मार्ने छौँ। त्यो चाहिँ हेका रहोस् राजनैतिक दलहरूलाई। र नेपाली कर्मचारीहरूलाई हाम्रो भनाइ के छ भने, म साथीहरूको अगाडि के भनिदिन्छु भने सबभन्दा ठुलो भ्रष्टाचार भनेको नेपाली कर्मचारी हो। यिनी आफ्नो ठाउँमा भइदिएको भए यो नेताहरू एकजना पनि उम्किने थिएनन्। के यो नेताहरू कानुनभन्दा बाहिर छन् र गरिबलाई कानुन लाग्ने, धनीलाई कानुन नलाग्ने, नेतालाई कानुन नलाग्ने, सबैको लागि कानुन एक सर हुनुपर्छ। हाम्रो नेपालीको मान्यता यो हो। विगतको दिनमा हामीले त्यत्रो प्रतिवेदन बुझाउँ, नेपाल सरकारलाई प्रतिवेदन सुनाइदिएन। त्यसपछि हामीले एकै दिनमा तपाईँको 46वटा लघु वित्तीय संस्थाहरूलाई धराशायी पार्यौँ भदौ 11 गतेको दिन। त्यो पनि नेपाल सरकारलाई याद छैन कि हामीले के गरिरहेछौँ र कहाँ बसिरहेछौँ। आजको दिनमा काठमाडौँ भ्यालीभित्र कुन नेताको घर कहाँ छ, कुन दुलोमा छिरेर बसेको छ, सबै हामी लिएर बसेका छौँ, सबैको रेकर्ड छ हामीसँग। यो विगतको दिनमा हामी छोड्नेवाला छैनौँ। अनि यथाशीघ्र दुर्गा प्रसाई दाईलाई यदि रिहा गरेन भने यसको विषयमा यो नसोचोस् नेपाल सरकारले यिनीहरूको मान्छे भएन, यहाँ थोरै मान्छेको भेला भयो, थोरै मान्छेको भेला भएको होइन, हामीले गरेका हौँ सचेत गर्नको लागि। बिस्तारै हामी उनीहरू कहाँ बस्दो रहेछन्, कुन दुलोमा छिरेर बस्दो रहेछन् तान्नको लागि हामी मान्छे काठमाडौँमा छरिसकेछौँ। त्यो चाहिँ हेक्का राखेर।
हामी यहाँ सबैजना आएर हामीले शान्तिपूर्ण आन्दोलन सुरु गरेका हौँ। दुर्गा प्रसाई, दुर्गा प्रसाई, राज्य आतङ्क, राज्य आतङ्क, झुटा मुद्दा, झुटा मुद्दा, झुटा मुद्दा, दुर्गा प्रसाई, दुर्गा प्रसाई। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? राज्य आतङ्क बन्द गर, राज्य आतङ्क बन्द गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, झुटा मुद्दा खारेज गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नागरिक सर्वोच्चता कायम गर, नागरिक सर्वोच्चता कायम गर, नागरिक सर्वोच्चता कायम गर। दुर्गा प्रसाई, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद। रिहा गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर, झुटा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
रिहा गर, दुर्गा प्रसाईलाई रिहा गर, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद।
हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। नेपाली जनता के भन्छ? झुट्टा मुद्दा खारेज गर, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। हाम्रो माग पुरा गर, हाम्रो माग। दुर्गा प्रसाईलाई रिहा गर, ससम्मान रिहा गर, ससम्मान रिहा गर। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? भविष्यले के भन्छ? भविष्यले के भन्छ? इतिहासले के भन्छ? दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद। झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे।
दिदी भाइ दाजु बहिनी सबैजनालाई नमस्कार। अब हामीलाई त धेरै बोल्न आउँदैन, हामी नेता पनि पऱ्यौँ, नेपाली स्वतन्त्र नागरिक पऱ्यौँ। म लघु वित्त।